मितिनी सँग मनका कुरा। यौनिक तथा लैङ्गिक अल्पसंख्यक महिला समलिङ्गी र पारलिङ्गी अधिकार, समावेशिता, व्यक्तिगत अनुभव र पहुँचका कुराहरू। पाक्षिक रेडियो कार्यक्रम मितिनी सँग मनका कुरा। मनका कुरा। मनका कुरा।
पूर्वको साथीको मिठो कुरा, पश्चिमको साथीको रोचक कुरा, मन र मन बीचको साइनो गाँस्ने यो हो कार्यक्रम मितिनी सँग मनका कुरा। नमस्कार, कार्यक्रम मितिनी सँग मनका कुरा सुनिरहनुभएका तमाम श्रोतालाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता रिता श्रेष्ठ। कार्यक्रम मितिनी सँग मनका कुरा लिएर तपाईहरूसँग हरेक 15-15 दिनमा हामी आउने गर्छौं। पाक्षिक रूपमा शनिबार बिहान 7:30 प्रसारण हुने यस कार्यक्रममा हामी यौनिक अल्पसंख्यकका विषयवस्तुहरूलाई समेट्ने गर्छौं। कार्यक्रम मितिनी सँग मनका कुरा तपाईले रेडियो जनता नेटवर्क मार्फत काठमाडौँमा रेडियो जनता 89.1 मेघाहर्ज, झापामा रेडीयो भिजन 91.6 मेघाहर्ज, बारामा रेडीयो बादल 89 मेघाहर्ज, मकवानपुर हेटौडामा हेटौडा एफएम 96.6 मेघाहर्ज, पोखरामा रेडीयो कास्की 96.5 मेघाहर्ज, दांगमा हाम्रो पहुच एफएम 89 मेघाहर्ज, सुर्खेतमा प्रदेश एफएम 105 मेघाहर्ज र डोटीमा रेडीयो डोटी 98.5 मेगाहर्जमा एकैसाथ सुन्न सक्नुहुनेछ।
ए सानी, कता जान लाइहोस्?
हजुर, कहाँ जानु नि, सावित्रीकोमा जान लागेको नि।
के रे, तँलाई जति भने पनि लागेन होइन? गाउँभरि सावित्रीका 12-27 कुरा सुनि छैनस् र? के भनेर मुन्टिनु पर्या हो तँलाई?
ह्या, यो मम्मी पनि नयाँ प्यान्ट किनेकी छे रे, त्यही भएर हेर्न बोलाकी नि।
स्वास्नी मान्छे भएर स्वास्नी मान्छेसँग बिहे गर्छु भन्छ रे। सारी चोलो पनि फाली, इज्जत र जात पनि फाली, तँलाई पनि उस्तै बनाउन लागि होइन? हो भने गए हुन्छ, तेरो मुख पनि देखाउन नआइज घरमा।
ती सावित्री समलिङ्गी महिला हो। हेर, बिहे उसको निजी कुरा हो। उसलाई प्रकृतिले जस्तो बनायो त्यसरी नै बाँचेकी छे। तिमी सानीलाई चाहिँ किन गाली गर्छौ हँ?
सानीलाई पनि त्यस्तै बनाइ भने जिम्मा तपाईँ लिनुहुन्छ र?
मैले त जिम्मा लिइसकेँ। हाम्री सानीलाई प्रकृतिले समलिङ्गी बनायो, सावित्रीले होइन। अब सानीको मन जसरी खुसी हुन्छ हामीले त्यसरी नै स्वीकार्नुपर्छ। र अर्को कुरा, समलैङ्गिकता वा यौनिक अल्पसंख्यक हुनु प्राकृतिक कुरा हो। यसमा इज्जत जाने र आउने हुँदैन, बुझ्यौ होइन?
सन् 1990मै विश्व स्वास्थ्य संगठन WHO ले समलैङ्गिकता रोग नभएको स्पष्ट पारेको छ। यो फरक प्राकृतिक अवस्था हो। यसैले सम्मानपूर्वक सबैले यो समाजमा बाँच्ने वातावरण सृजना गरौँ। सचेतनाका लागि मितिनी नेपालको सन्देश।
यौनिक अल्पसंख्यक भन्नाले समलिङ्गी महिला, पुरुष, द्वयलिङ्गी, पारलिङ्गी हुन् भन्ने बुझ्नुपर्छ। यौनिक अल्पसंख्यकका समस्या, अधिकार र समाधानमा हाम्रो कार्यक्रम केन्द्रित रहने गर्दछ। हाम्रो यस कार्यक्रममा हामी यौनिक अल्पसंख्यक सम्बन्धी कुराकानी, यस क्षेत्रमा भएका गतिविधि र समस्या एवं व्यक्तिगत अनुभवका कुराहरूको बारेमा छलफल गर्ने गर्छौं। आज हामी पाक्षिक रूपमा प्रसारण हुने कार्यक्रम मितिनी सँग मनका कुराको 29औं श्रृङ्खलामा छौं। आजका यस श्रृङ्खलामा हामीले अधिवक्ता दिपकराज जोशीसँग कुराकानी गर्दैछौं। एलजीबीटीआई हक अधिकार कानुनी रूपमा दिइएको अधिकार आजको दिनसम्म कार्यान्वयनमा नआउँदा समुदायका व्यक्तिहरूमाथि परेको असरहरूको बारेमा कुराकानी गर्नेछौं। सबैभन्दा पहिले स्वागत गरौं आजका हाम्रा अतिथिलाई। दिपकराज सर, हजुरलाई कार्यक्रम मितिनी सँग मनका कुरामा यहाँलाई स्वागत छ।
धन्यवाद।
कोरोना भाइरसको अहिले चपेटामा परेका छौँ हामी सबैजना। विश्व नै यति बेला चाहिँ कोरोना भाइरसको विरुद्धको लडाइँमा छ।
हजुर।
हाम्रो मूल विषयमा चाहिँ हामी प्रवेश गर्नुभन्दा अगाडि अलिकति समसामयिक प्रश्नतर्फ लाग्न चाहे। यो बेला के कसरी कामहरूमा चाहिँ यहाँहरू केन्द्रित भइरहनु भएको छ?
अब हामी चाहिँ हेर्नु यस्तो छ, अब पेसाले वकिल भए हुनाले आवश्यकता अनुसार चाहिँ हिँडडुल गर्नुपर्ने स्थिति छ। त्यसमा केही बेसिक चाहिँ स्वास्थ्यका प्रिकसनहरू अपनाएर हामी हिँडिरहेका छौँ र सेवाग्राहीसँग पनि त्यही लेभलको टचअप गरेर काम गरिरहेका छौँ। अब दैनिकी यसरी नै चलिरहेको छ अहिले।
अब सरकारले कोरोना यो कोभिड-19 जुन छ यो नियन्त्रणको लागि चाहिँ चालेको कदम होइन, र यसबाट समुदायमा परेको प्रभाव चाहिँ पक्कै पनि केही नै छ होइन। विशेष गरी यो एलजिबिटिआईको हकमा के कस्तो तरिकाले यस विषयमा चाहिँ समुदायलाई समेटेको छ अथवा छैन, तपाईँले यसलाई के कसरी चाहिँ भन्नुहुन्छ?
अब हेर्नु, सरकारले अब यहाँ भन्न मिल्ने हो कि होइन त्यो त मलाई थाहा छैन होइन, तर सरकारले जुन लेभलको तयारी गर्न पर्थ्यो जनतालाई, ओ सरकारले चाहिँ तयारी चाहिँ गरिराखेको छ भन्ने लाइन चाहिँ केही पनि देखाउन सक्दैन होइन। एउटा क्वारेन्टाइन बनाएर त्यसको लागि बजेट छुट्याउनु मात्रै तयारी होइन क्या, क्वारेन्टाइन बनाएर त्यहाँ बेसिक पूर्वाधार पुग्यो कि पुगेन, अथवा क्वारेन्टाइनलाई हामीले कैदीको रूपमा राख्ने हो त क्वारेन्टाइनमा लगेर मान्छे भन्ने चाहिँ त्यो सोचले बनाएको जस्तो देखिन्छ बेसिक धेरै जस्तो क्वारेन्टाइनहरू जति पनि छ नि। तर केही केही नगरपालिका गाउँपालिकाहरूले अलिकति त्यसलाई अलिक व्यवस्थित बनाउन खोजे तापनि होइन, धेरै बहुसङ्ख्यकलाई त भन्ने ग्राउन्डमा सरकारको भूमिका जो एउटा तपाईँको उच्चस्तरीय जुन समिति एउटा बन्यो ईश्वर पोखरेलज्यूको नेतृत्वमा, त्यसले जुन हिसाबले काम गर्यो भन्यो त्यो हिसाबले काम गरे पनि देखिएन र एउटा मिटिङ बस्ने र एउटा अर्डिनेन्स एउटा जारी गर्ने बाहेक अरू केही पनि काम भएको देखिएन र 81 आएर 10 अरब खर्च भयो भन्ने हिसाबले आउँदाखेरि एउटा लेभलको सन्तास त भयो नै। र सरकारबाट हामीले के पाउँछौँ भन्ने कुरा हेर्दाखेरि त्यो टुनी खेलमा तपाईँले जानुभयो भने त्यो सरकारले भन्दा पनि सामाजिक संस्थाले कसरी भात खुवाइरहेको छ भन्ने कुरा हेर्न सकिन्छ, त्यो सरकारको उपस्थिति देखिँदैन। अब अर्को कुरो भनेको अब यहाँ त कस्तो भने महिला पुरुषलाई अलग्गै राखेर चाहिँ काम गराउनु पर्छ भन्ने संयन्त्रको विकास भन्दा पनि तपाईँको त्यसैमा चुनौती रहिरहेको बेलामा धेरै तपाईँले हामीले देख्यौँ नि महिलाले पुरुषले महिलालाई बलात्कार गरेका इस्युहरू जहाँ क्वारेन्टाइनमा राखेको बेलामा भने अब यो एलजिबिटिक्यूको इस्युमा चाहिँ सरकारले सोच्न सक्ने स्थिति त छँदै छैन हेर्नुहोस् होइन। अब यो अवस्था त्यो भए हुनाले यो चाहिँ अब सरकारले त्यो लेभलले या चाहिँ त्यो एप्रोच नपुग्या हो या त्यस्तो अवस्था नपुग्या हो। अब यहाँ चाहिँ अब त्यो एउटा लेभलको त्यतिसम्म सोच नबनाएको पनि हुनसक्छ। अब त्यो चाहिँ प्रतिनिधित्व भएको भए सायद यौनिक अल्पसङ्ख्यकको कसैको प्रतिनिधित्व भएको भए त्यो आवाज पनि उठ्थ्यो होला होइन। अब त्यसमा चाहिँ अब सामाजिक संस्था जस्तो मितिनी नेपालहरू भए, ब्लू डायमन्ड सोसाइटी भए, उहाँहरूले कसरी काम गरिरहनु भएको छ त्यो विषयमा त मलाई पनि जानकारी छैन होइन। तर त्यसमा स्पेसिफिक अथवा रूपमा सरकारले त्यस्तो खालको व्यवस्था चाहिँ केही गरेन।
अब तपाईँ आफै पनि समुदायको हकको लागि हिँड्नु भएको छ होइन, यही समुदायको लागि चाहिँ हकहितको अधिवक्ताको हिसाबले पनि कानुनी रूपमा चाहिँ न्यायको लागि तपाईँ हिँडिरहनु भएको छ। अब यी समस्याहरू हिजोको दिनको तुलनामा आजको दिनमा चाहिँ अझै विकराल हुँदै गएको हो कि भन्ने जस्तो पनि देखिन्छ।
हो।
के कस्तो कारणले गर्दाखेरि चाहिँ यी समस्याहरूको समाधान नभएको हुनसक्छ? तपाईँको नजरमा अलिकति के छ कुरा हामीलाई प्रश्न पारिदिनुहोस् न।
अब यसो छ, अब अहिले के छ भने यो सरकारी मानसिकता भन्ने हुन्छ कि एउटा होइन, हाम्रो सामाजिक मानसिकता त एउटा छँदैछ, प्रतिषेधात्मक भन्ने छ। हामी अहिले यो एलजिबिटिआई भन्ने यो कन्सेप्ट के हो भन्ने कुरा एउटा सीमित क्षेत्र बाहेक अन्यले बुझ्न सकेको स्थिति पनि छैन होइन। अब बेसिकली यसलाई अब भनौँ न सरकारको पाठ्यक्रममा राख्नु पर्ला होइन। अब विभिन्न स्कुल कलेजमा त्यो लेभलको अभिभावकको स्तरमा गएर पनि यो विषयलाई यसरी गर्नु पर्ला। जन्मिँदा केटा जन्मिएको छ तर उसले श्रृङ्गार केटीको गरिराखेको छ भने त्यसलाई बौला भन्छन् हाम्रो समाजले होइन। भने अब त्यो सोसाइटीबाट हाम्रो वर्ल्डमा हिजोको हिस्ट्री हेर्दाखेरि पनि त्यसरी नै आएको देखिन्छ। देखिए तापनि अब त्यो कुरालाई चाहिँ हो यस्तो खालको हुने रहेछ नि त भन्ने, अथवा यो चाहिँ यसलाई बोक्सी लाग्यो या यसलाई धामी झाँक्री कमाउनु पर्यो या यस्तो खालको विवादी सोचका कुराले पनि धेरै मान्छेहरू ग्रसित भएको स्थिति छ। हामी त्यो समाजबाट छौँ होइन। अब तपाईँको सरकारले अब यसलाई चाहिँ ठ्याक्कै संस्थागत रूपमा अब अहिले संविधान सभाले संविधान बनाउँदाखेरि यो कुरालाई संस्थागत गरिदियो हेर्नुहोस्, तर यसले के भनौँ भने यसले चाहिँ स्पेसिफाइज गर्नुभन्दा पनि यसले चाहिँ यौनिक अल्पसङ्ख्यक भनेर मात्रै यसले चाहिँ जोड दिएको छ होइन। तर जोड दिने हुँदाखेरि जस्तो मौलिक हक्का र प्रस्तावनामा ती व्यवस्थाहरूलाई राख्यो, तर फेरि जुन संविधान अन्तर्गत बनेका जति पनि कानुन छ त्यो कानुनमा चाहिँ त्यसलाई राखेन होइन। त्यो कुरा जस्तो महिला पुरुष मात्रै भनियो, त्यहाँ अर्को वा अन्य अथवा या चाहिँ यौनिक अल्पसङ्ख्यक भनेर राखिनु पर्थ्यो, त्यो राखिएन। त्यो नराखिने हुँदाखेरि त्यहाँ विभेद भएको चाहिँ देखिन्छ होइन। अब त्यो सोचबाट हामी ग्रसित भए हुनाले हामीले अन्य संयन्त्र अहिले डेभलप गरेर एलजिबिटिआईको इस्युलाई पनि अब अहिले यो कोभिडको बेलामा यो लेभलको समाधान गर्न सक्छ राज्यले भन्ने कुराको सोच त बनाउन सकिँदैन हेर्नु। तैपनि प्रधानमन्त्री लेभलमा यदि कुनै त्यस्तो खालको टक भयो र त्यस्तो खालको संयन्त्र डेभलप गर्ने कोसिस चाहिँ अब जस्तो सम्बन्धित संस्थाहरूले चाहिँ गरे भने त्यो चाहिँ राम्रो कुरा चाहिँ होला।
अब भर्खरै मात्र सर यहाँले भन्नुभयो विभिन्न किसिमका लालछनाहरू चाहिँ लाग्ने गरेका छन् भनेर होइन। अब यस्तै समुदायका व्यक्तिहरूलाई चाहिँ विभिन्न लालछनाहरू लाग्दाखेरि, विभेद हुँदाखेरि न्यायका लागि चाहिँ उहाँहरू कहाँ जाने?
हजुर, अब त्यस्तो खालको लान्छना लाग्ने हुँदाखेरि त अब जस्तो मुलुकी अपराध संहिता 2074ले केही व्यवस्था गरिदिएको छ होइन, जस्तो गाली बेइज्जतीहरूलाई लागेको छ त्यस्तो खालको इस्यु छ भने कसैलाई होच्याउने गिज्याउने त्यस्तो खालको कामहरू गर्नु हुँदैन भनेर गाली बेइज्जती इस्युमा हामीले अगाडि बढाउन सक्छौँ त्यसको कानुनी उपचारको लागि होइन। अब तर एउटा कुरा के हो भने जुन कुराको दाबी लिएर जान्छ त्यो कुरा त प्रमाणित त गर्नु पर्यो। अब प्रमाणित गर्न सक्दैन भने दाबी लिएर मात्रै पनि काम छैन होइन। अब त्यो चाहिँ चुनौतीको विषय हुनसक्छ। जस्तो अब कसैले त्यो क्वारेन्टाइनमा राख्दाखेरि अब कसैले भनौँ न उसको बानी व्यवहार थाहा पाएर उसलाई चाहिँ भनौँ न होच्याउने गरी गाली गरौँ अथवा केही गरौँ भन्ने त्यो सिनेरीमा जाने हुँदाखेरि त मुलुकी अपराध संहिता अन्तर्गत गए हुन्छ। अब अथवा कम्प्युटरबाट मोबाइलबाट त्यस्ता कामहरू गरेको छ भने साइबर अपराधलाई पनि लिएर जान सकिन्छ होइन, त्यसमा पनि समस्या छैन। अब उसले चाहिँ झन् गोप्य अब भनौँ न मान्छेका गोप्य कुराहरूसँग सम्बन्धित कुराहरू त्यसरी गर्यो भने अब तपाईँको यही मुलुकी अपराध संहिता 2074ले कभर गरिहाल्छ होइन। त्यो भएर उनीहरूले अब यो जाने हुँदाखेरि यो अन्तर्गत जाने हुँदाखेरि चाहिँ अब हुन्छ। अनि त्यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने प्रहरी कहाँ गएर जाहेरी दिने, प्रहरी कहाँ जाहेरी दिइसकेपछि अनि अदालतमा पनि जाने अथवा डाइरेक्ट अदालतमा जान सक्ने पनि व्यवस्था छ।
अब अलिकति विगततर्फ फर्कन चाहेँ सर म है।
हजुर।
जति बेला चाहिँ तपाईँ यो समुदायको हकहितका लागि कामहरू गर्ने सोचका साथ अगाडि बढिरहनु भएको थियो, के कस्ता खाले चुनौतीहरूको सामना चाहिँ तपाईँले गर्नु परेको थियो होइन? जस्तो कि
अब त्यसमा मेरो प्रोजेक्ट चाहिँ के थियो भने मेरो त खालि कानुनहरूलाई केलाइदिने काम थियो मेरो होइन। मलाई गरिएको एसाइन चाहिँ त्यस्तो थियो, मैले पर्टिकुलर कुनै सोसाइटीसँग त्यसरी इन्डिभिजुअल भएर काम गर्नुपर्ने चाहिँ थिएन। तर एउटा म खालि कानुनको बेसमा रहेर कानुनमा के व्यवस्थाहरू छ छैन भन्ने विषयलाई चाहिँ मेन टार्गेट गरेर काम गर्नुपर्ने भए हुनाले चाहिँ खासै त्यस्तो खालको समस्या त मलाई केही पनि आइपरेन।
अब भनौँ न अहिले पनि कति यस्ता जोडीहरू हुनुहुन्छ जो चाहिँ सँगै बस्दै आउनुभएको धेरै वर्षदेखि होइन, र अब अधिकार पनि दिएको तर कागजी रूपमा चाहिँ मान्यता आजको दिनसम्म पनि नभएको यस्तो खालको जोडीहरू पनि हुनुहुन्छ जुन समाजमा चाहिँ बहिष्कृत हुँदै आएको छ।
हजुर हजुर
यो एकदमै डरलाग्दो र दुःख लाग्दो भनौँ न एउटा अवस्था पनि होइन। यस्तो खालको एउटा कुनै अनुभव छ भने हामीलाई अलिकति बाँडिदिनुहोस् न, यस्तो केसमा चाहिँ यहाँले कसरी काम गर्नुभएको छ?
हजुर। अब यस्तो छ, यसमा अब अनुभव, त्यस्तो अनुभव त ठ्याक्कै मलाई त छैन होइन। अब किनभने विभिन्न समाचारहरू पढ्दाखेरिको कुरा फरक भयो होइन। तर अब त्यसो समाजमा अपहेलित हुनुपर्ने, त्यसैको कारणले अपहेलित हुनुपर्ने त्यस्तो खालको छ भने हाम्रो सम्मानित सर्वोच्च अदालतले धेरै किसिमका तपाईँको सिद्धान्त, नजिर जसलाई चाहिँ कानुनकै रूपमा पनि लिन सकिन्छ त्यस्ता कुराहरू चाहिँ प्रतिपादन गरिसकेका हुनाले उहाँहरूलाई त्यस्तो खालको अन्याय परेको छ भने अब भनौँ न अब आफ्नो जिल्लामा रहेका कानुन व्यवसायी अथवा त्यो कानुन जानेका मान्छे अथवा प्रहरी अथवा सम्बन्धित जिल्ला प्रशासन कार्यालय लगायतका विभिन्न अदालतमा गएर त्यस्ता कुराहरूको विषयमा चाहिँ आफ्नो जानकारी लिने र आफू अन्याय भएको कुराहरू जानकारी गराइयो भने तपाईँ त्यसमा कानुनी उपचार उहाँहरूले पाउन सक्नुहुन्छ। अर्को कुरो भनेको अब सम्मानित सर्वोच्च अदालतमै पनि उनको मौलिक हक अन्तर्गतको कसैले उनको अधिकार हनन गर्ने कोसिस गर्यो अथवा त्यस्तो खालको रिकग्निसन पाएन भने उहाँहरू सर्वोच्च अदालत पनि आउन सक्नुहुन्छ, किन सर्वोच्च अदालतले त्यसलाई मान्यता दिइसकेको छ। र अर्को कुरा जस्तो सुमन पन्त भर्सेस तपाईँको अध्यागमन विभागको मुद्दामा त्यो मैले आफैले हेरेको मुद्दा भएर पनि त्यसमा चाहिँ के छ भने उनले अमेरिकन सुमन पन्त नेपाली छोरी मान्छे हुनुहुन्थ्यो अथवा नेपाली नागरिक हो उहाँ चाहिँ होइन, र उहाँले अमेरिकन नागरिकसँग अमेरिकामै बिहे गर्नुभयो। उहाँहरू अब सेम सेक्समा अन्तर्गत लेस्बियन ग्रुपमा पर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ पर्नुहुन्छ। उहाँहरू चाहिँ नेपाल आइसकेपछि नन टुरिस्ट भिजा एप्लाई गर्न खोज्नुभयो, तर नेपाल सरकारले अध्यागमन विभागले सुरुमा दिन्छु भने पछि चाहिँ उहाँहरूले दिन मान्नु भएन। अनि दिन नमानिसकेपछि अब त्यो फाइल गृह मन्त्रालयबाट फर्केर आयो। त्यसपछि अब हामीले अध्यागमन नियमावली हेर्ने हो भने गैर टुरिस्ट भिजा चाहिँ पाउनको लागि कुनै पनि व्यक्ति भनेको छ क्या, कुनै विदेशी व्यक्तिले तपाईँको व्यक्ति भन्दा पुरुष पनि हुनसक्छ, महिला पनि हुनसक्छ या जोसुकै हुनसक्छ होइन, व्यक्ति व्यक्ति हो। त्यो भए उसले चाहिँ नेपाल सरकार समक्ष यदि आवेदन गर्यो भने उसलाई चाहिँ नन टुरिस्ट भिजा दिने भन्ने व्यवस्था थियो त्यसमा। अनि त्यो व्यवस्था अन्तर्गत गरेर दिनुपर्नेमा दिन सकेन, नदिएपछि सुप्रिम कोर्टमा हामीले रिट पिटिसन हाल्यौँ। रिट पिटिसन हालिसकेपछि त्यसपछि सुप्रिम कोर्टले त्यसमा एकदम लामो व्याख्या गरिदिएको छ। हामीले यो वेबसाइटमा पनि हेर्न पाइन्छ। Supreme court supremecourt.gov.np मा गएर त्यहाँ चाहिँ तपाईँले सुमन पन्तको मुद्दा हेर्न चाहनुभयो भने त्यहाँ सर्च गर्नुभयो भने त्यहाँ भेटिन्छ र त्यहीँबाट तपाईँले त्यसको डिटेल हेर्न पाउनुहुन्छ होइन।
ओके।
धेरै लामो व्याख्या गरेर त्यसको गरिदिएको हुनाले अब त्यस्तो खालको समस्या पऱ्यो भने सर्वोच्च अदालत जान सक्ने स्थिति हुन्छ। अब यो विगतको प्र्याक्टिस के थियो, कस्तो थियो भन्ने कुराको अब धेरै त्यस्ता हिसाबले भिक्टिम पनि भएको अवस्था थियो होइन। अब तर त्यस्तो खालको भनौँ न संवैधानिक उपचार चाहियो भने हाम्रो सर्वोच्च अदालतदेखि लिएर विभिन्न अदालतले त्यस्तो खालको सुविधाहरू दिने हुन्छ।
अब नेपालको संविधानले भनौँ न कानुनको नजरमा चाहिँ सबैजना समान हो भनेर भनिएको छ, तर के सबै नेपालीले समान तरिकाले चाहिँ आफ्नो अधिकार प्रयोग गर्न पाएका छन् त, विशेष गरेर चाहिँ विवाहको सन्दर्भमा सर?
र हजुर अब यसो छ, हजुर अब यसो छ, यसमा चाहिँ के छ भने कानुनको नजरमा सबै समान छन् भनेर त तपाईँको धारा संविधानको धारा 18 ले भन्छ होइन। तर सबै नागरिक बराबर छन् कि छैनन् भन्ने विषयमा अब किन उसले चाहिँ संविधानले त एउटा बोलिदिने कुरा हो नि, संविधान आफै कार्यान्वयन हुने त होइन, छडी घुमाएर ठ्याक्क घुमाए जस्तो त हुँदैन हेर्नुहोस् होइन। त्यसको परिपालना राज्यले गर्ने हो, राज्यका विभिन्न अङ्गहरूले गर्ने हो होइन। अब हामीलाई जस्तो चाहिँ तपाईँको के भन्छ भने समानताको हकले तपाईँको नागरिक सबै नागरिकहरू कानुनको दृष्टिले समान हुनेछन् भनेर लेखेकै छ होइन। अब कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भनेर पनि लेखेको छ क्या कसैलाई पनि। भनेपछि कुनै नागरिक नेपाली नागरिक हो भन्ने प्रमाणित गरेर लिएर आउँछ भने कसैलाई पनि कानुनको समान संरक्षण भनेको तपाईँको चाहे त्यो महिला वा पुरुष अथवा त्यस्तो खालको कुनै अथवा यौनिक अल्पसङ्ख्यक होस् या जुनसुकै होस्, त्यसमा अर्को तपाईँको त्यसपछि फेरि तल लिङ्गको कुराहरू तथा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको कुरालाई पनि जोडिएको, जस्तो 3मा चाहिँ 18(3) चाहिँ तपाईँको लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनेर जोडिएको छ कि यसको आधारमा कसैलाई विशेष व्यवस्था गरेर कानुन ल्याउनु पर्नेछ भने त्यसमा चाहिँ तपाईँको यो समानताको हक विपरीत भयो भन्ने कुरा चाहिँ मान्न हुँदै सक्दैन भन्ने लाइनमा गएर तपाईँको त्यसरी बोलिएको छ होइन। तर कानुनको दृष्टिले सबै समान भए पनि अन्य कानुनहरू बन्दाखेरि चाहिँ त्यो यौनिक तथा अल्पसङ्ख्यक सम्बन्धीको व्यवस्थालाई चाहिँ जोडेर कानुन बनेको चाहिँ पाइँदैन।
अब समान अधिकारको कुरा त हामी गरि नै रहेका हुन्छौँ होइन, कानुन निर्मातादेखि नीति निर्मातासम्मले पनि समानताको कुराहरू गरि नै रहेका हुन्छन्। अब व्यवहारमा चाहिँ त्यस्तो प्रत्याभूति खासै पाइएको छैन भनेर अभियन्ताहरूको धेरै गुनासोहरू पनि आउने गरेको छ।
हो।
अवस्था ठ्याक्कै कस्तो हो, यसलाई अलिकति तपाईँले प्रश्न पारिदिनुहोस् न। विपरीत लिङ्गीको हकमा कानुनले चाहिँ कानुनी रूपमा अंशियार बन्ने प्रावधान छ, तर त्यही कानुनमा एलजिबिटिआई अटाउन चाहिँ सकेको छैन, यसको कारण के हो, यसलाई अलिकति खुलाइदिनुहोस् न।
मैले तपाईँलाई अघि भनिहालेँ होइन, यो विषयमा चाहिँ जस्तो नेपालको सरकारको भनौँ न सरकारको एउटा सोच हुन्छ, एउटा चाहिँ सामाजिक सोच हुन्छ, एउटा चाहिँ कानुन बनाउने विधायिकाको सोच एउटा हुन्छ। विधायिकाले आफ्नो काम गरिदिए देखाइसक्यो, हामीलाई चाहिँ संविधान दिइसक्यो, एकदम बेस्ट संविधान हामीलाई दिएको छ होइन। अब किनभने तपाईँको लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनेर तोकेरै दिइसकेपछि त अब त्यो हिसाबले अन्य कानुनहरूमा पनि बन्नुपर्ने हो। अब तर अन्य कानुन बन्दाखेरि चाहिँ तपाईँको सरकारले चाहिँ सिफारिस गर्छ कानुन, यो कानुन यसरी ल्याउनु पर्यो भन्छ, अनि विधायिका कहाँ पठाउँछ। त्यहाँ अब हाम्रोमा जनरली प्र्याक्टिस हुँदैन, त्यहाँ छलफल हुनुपर्थ्यो, इन्डिभिजुअल इच एन्ड इन्डिभिजुअल कानुनमा छलफल हुनुपर्थ्यो। अब मेजोरिटीको सरकार भएपछि के हुन्छ भने खास थपडी बजाउनको लागि रग्या जस्तो कुरा गरे जस्तो हुन्छ होइन। उहाँहरूले थपडी बजाउनुहुन्छ, त्यसमा छलफल सल्लाह विभिन्न समितिमा छलफल हुन्छ, त्यसपछि माथि गएर पार्लियामेन्टमा मेजोरिटी पास हुन्छ। अब त्यतिले मात्रै हुँदैन, त्यसमा कमेन्ट्री भएको पाइँदैन क्या। अब कमेन्ट मेन चाहिँ प्रतिपक्ष पक्षले सबैले चाहिँ राम्रो तरिकाले त्यसमा कमेन्ट गर्ने हो भने त्यो राम्रो कानुन आउन सक्थ्यो। अब त्यो कानुनको अब त्यो पेस गर्दाखेरि तपाईँको सरकारले नै यी कुराहरू नराखिकन पेस गर्ने हुँदाखेरि हामी कहाँ त्यस्तो कानुनहरू बन्ने हो? नत्र भने 72 सालमा बनेको संविधानको आधारमा कानुन बन्ने हो भने त मुलुकी अपराध संहितामा तपाईँले हेर्नुभयो भने त त्यहाँ त तपाईँले त्यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको कुनै पनि नाम पाउनुहुन्न होइन। त्यो नपाउने हुँदाखेरि त अब तपाईँले अंशदेखि लिएर धर्मपुत्रदेखि लिएर भोलि चाहिँ तपाईँको विवाहका कुरामा पनि महिला र पुरुषको नाम मात्रै लेखेको छ होइन। अब यहाँ चाहिँ के अरे समानताको हक भनेर लेखेको छ फेरि होइन 18ले। अनि तर यतातिर आउँदाखेरि तपाईँको विवाह गर्न महिला पुरुष मात्रै भन्नुभएको छ, त्यसलाई मात्रै मान्यता दिने भन्नुभएको छ। अब तर सर्वोच्च अदालतको नजिरहरू हेर्नुहुन्छ भने त्यहाँ विवाहलाई पनि मान्यता दिएको अवस्था छ होइन। जस्तो सुमन पन्तजीकै केसमा तपाईँले हेर्नुभयो भने त्यहाँ विवाहलाई मान्यता दिएको अवस्था छ भने अब यो चाहिँ हाम्रो के छ भने अब सर्वोच्च अदालतले एउटा कुरा सोचिराखेको छ। अब यो पनि केही समय यो आन्दोलन चलिराखेपछि यदि इनिसिएसन यो अभियान यसरी अगाडि बढ्दै बढ्दै गयो भने अब यो विधायिकाले अथवा सरकारले पनि यसलाई चाहिँ अलिकता स्वीकार गर्नुपर्ने स्थिति आउला। त्यसपछि चाहिँ अलिकता बेसिक रूपमा अब लडाइँ अलिक कम गर्नुपर्ने स्थिति हुनसक्छ।
अब यौनिक अल्पसङ्ख्यकका खास समस्या समाधानको कानुनी उपचार र कार्यान्वयनमा चाहिँ तपाईँले व्यक्तिगत रूपमा देख्नुभएको मुख्य चुनौतीहरू चाहिँ के के हो? अलिकति आफ्नो नितान्त व्यक्तिगत विचारहरू पनि राखिदिनुहोस् न।
अब यसो छ, यसमा व्यक्तिगत विचार भन्दा पनि के छ भने हामी जन्मिसकेपछि अब हामीले सोचे के छ भने विपरीत लिङ्गीमा बिहे हुन्छ, विपरीत लिङ्गी चाहिँ हुनपर्छ, त्यसरी चाहिँ त्यसलाई नै नेचुरल्ली मान्नुपर्छ भन्ने एउटा खालको सोच छ। अब जस्तो म चाहिँ तपाईँको पुरुष हुँ तर म महिलाप्रति आकर्षित हुँदिनँ, म पुरुषप्रति नै आकर्षित हुन्छु भने मेरो चाहिँ अब हेर्दाखेरि मलाई चाहिँ कसैले नागरिकतामा पुरुष लेखिदिन्छ भने तपाईँको अब त्यसलाई त मैले स्वीकार गर्ने कि नगर्ने, मलाई ज्ञान छैन भने मैले त्यसलाई स्वीकार गर्ने हो होइन। तर संविधानको धारा 12 लाई तपाईँले हेर्नुभयो भने वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता दिने भनेको छ। यो कुरा चाहिँ सम्बन्धित एलजिबिटिआईको मान्छेले थाहा पायो भने उसले नागरिकता बनाउँदाखेरि के भन्छ भने मलाई चाहिँ लैङ्गिक पहिचान देऊ मलाई भनेर उसले माग गर्न सक्छ क्या होइन। जस्तो चाहिँ तपाईँको सुनिल बाबु पन्तको केसमा पनि तपाईँले हेर्नुहुन्छ भने त्यहाँ पहिचान राखेको छ, अब उसलाई चाहिँ के राख्न चाहन्छ त्यो चाहिँ पहिचान उसलाई देऊ भने हो के भने होइन। अब उसले चाहिँ जस्तो यौनिक अल्पसङ्ख्यक राख्न चाहन्छ कि या चाहिँ कुनै अब एलजिबिटिआई अन्तर्गतकै कुनै एउटा समय या लेस्बियन अथवा गे अथवा के राख्न चाहन्छ त्यो चाहिँ राखिदेऊ, अथवा अन्य राख्ने हो कि अब अहिले अन्य राख्ने प्रचलन चाहिँ छ होइन। अनि त्यो अन्य राख्ने हुँदाखेरि त्यसलाई त्यसरी नै बुझ्ने गरी स्थिति हुन्छ। यो कुरा जानकारी भयो भने उसले चाहिँ त्यसरी नागरिकता लिन जाने हुन्छ। अब अर्को कुरा के छ भने जन्मजातै जन्मिँदाखेरि त मान्छे चाहिँ मान्छेको रूपमा जन्मिन्छ कि केटा जन्मेला कि केटी जन्मेला या चाहिँ त्यस्तो कुनै यो अङ्गको विकास नभएर जन्मिन्छ। तर जन्मिसकेपछि चाहिँ उसको जुन भावनात्मक विकास हुन्छ त्यो भावनात्मक विकास चाहिँ उसको फरक हुनसक्छ होइन। तर त्यसरी फरक भावनात्मक विकास भएको उसले हावभाव देखाउने बित्तिकै उसलाई चाहिँ अब गाउँ समाजमा धामी झाँक्री लाउने हुन्छ, नत्र चाहिँ तपाईँको कुनै मनोपर चिकित्सकलाई लिएर गएर त्यस कहाँ लगेर चाहिँ देखाउने चलन हुन्छ, अथवा उसले भन्नै पनि लजाउन सक्छ क्या ऊ त्यस्ता खालको मलाई के भन्ला मेरो जुङ्गा आएको छ तर मेरो स्वभाव लिपस्टिक लाउने खालको छ भने उसलाई चाहिँ बिचरा उसले चाहिँ अब त्यो कुरा गर्यो भने त उसलाई अब समाजमा असहज स्थिति हुन्छ, त्यो बाबत त्यसरी लुकेर पनि बस्नुपर्ने स्थिति हुनसक्छ। भने यी समस्याहरू त के भयो भने तपाईँको भोलि बाहिर निस्किने समस्या छ। अब जस्तो तपाईँको सन्तोष पन्तकै उहाँको सन्तानको कुरा गर्दाखेरि पछि उहाँ चाहिँ तपाईँको जेन्डर चाहिँ उहाँले चेन्ज गरेर आउनुभयो होइन, यो विभिन्न मिडियामा आएको कुरा थियो। अनि उहाँलाई के भयो भने उहाँ चाहिँ पुरानो जेन्डरमा बस्नै चाहनु भएन, उहाँलाई त्यो सकसक लाग्यो र त्यो क्षमता पनि भएको हुनाले उहाँले त्यसरी चाहिँ चेन्ज गर्न सक्नुभयो। सबैले त्यो गर्न सक्दैनन्। अब यहाँ हाम्रो समाजले चाहिँ पचाउन सक्ने स्थिति छैन कि सामाजिक बहिष्कृत हुने समस्या पनि कुरा हुनाले अब यस्ता खालको कुरालाई पनि स्पेसिफिक तोकेरै सरकारले चाहिँ के गर्नुपर्छ भने तपाईँको आपराधिक गतिविधि अन्तर्गत हालेर लिएर आयो भने चाहिँ तपाईँले उसले चाहिँ आफूलाई संरक्षित महसुस गरेर उसले चाहिँ के गर्न सक्छ भन्दाखेरि खुलेर भन्न सक्ने स्थिति हुनसक्छ।
अब यो यौनिक अल्पसंख्यकहरूको सम्मान भयो, अधिकार र अवसरमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको हुन्छ र कसको हुनुपर्छ जस्तो लाग्छ?
अब यसमा हेर्नु, अभिभावकले मेन कुरा त स्कुल हो, पाठ्यक्रम हाम्रो चाहिँ त्यति हिसाबले चेन्ज भयो भने चाहिँ सरकारले नै राखिदिएपछि त परिवारले स्वीकार गर्न बाध्य हुन्छ होइन। ए यस्तो पनि पढाइ हुने रहेछ, यस्तो पनि चिज त रहेछ नि त भन्ने कुरा त्यसरी बुझिन्छ एउटा होइन। किनभने मेन चाहिँ कहाँ हो भन्दाखेरि शिक्षा भएपछि मान्छे त्यही हिसाबले सुधार हुन्छ। र अर्को कुरा सरकारले पनि त्यो कुरालाई बुझिदिनु पर्यो कि सरकारले चाहिँ नबुझिन्जेलसम्म त्यो कुरा चाहिँ तपाईँको लागू गर्न गाह्रो हुन्छ। सरकारले कानुन बनाएर लिएर आइदिइसकेपछि कहिलेकाहीँ के हुन्छ भने कानुन भ्याकुममा त काम गर्दैन, हेर्नु सोसाइटीमै काम गर्ने हो, सोसाइटीले त्यसलाई एक्सेप्ट गरेन भने सरकारले कि कानुन खारेज गर्नुपर्छ कि चेन्ज गर्नुपर्छ होइन। अब हाम्रोमा के छ भने सरकारले त्यसरी अब एकैचोटि कानुन बनाउने भन्दा पनि सरकारले सरकारी कार्यक्रम अन्तर्गत यो एलजिबिटिआई इस्यु यस्तो हो, यसलाई यसरी यसरी स्वीकार गर्नुपर्छ, यो अपराध होइन, यो चाहिँ मानसिक रोग पनि होइन, यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ भनेर। जसो अहिले चाहिँ मोबाइल फोनमा तपाईँ अहिले मलाई फोन गर्दाखेरि पनि कोभिडको सूचना थियो होइन। अब मानसिक सन्तास त मान्छेलाई त्यहीँबाट सुरु हुन्छ नि होइन, कोभिड छ कोभिड छ भनेर सन्तास हुन्छ, ऊ सजग होस् भन्न खोजिया हो नि त हुन चाहिँ।
हजुर।
तर अब मानसिक रूपमा तपाईँ साइकोलोजिकल्ली यदि गर्नुहुन्छ भने मान्छेलाई त झन् सन्तास बढाउनको लागि यस्ता खालको अब मान्छेले थाहा पाइसके अब यस्तो चिजहरूलाई हटाउँदै लिएर गइदियो भने त्यस्ता खालको कुरा हुन्थ्यो हो। यस्तै खालको सूचना जस्तो मोबाइलको जस्तो नेपाल टेलिकम अथवा एनसेल अथवा कुनै अन्य टेलिकम सेवासँग सम्बन्धित मान्छेसँग चाहिँ गएर कुराकानी गर्यो, सरकारले त्यसरी गर्यो, ल तिमीहरूले बजाइदियो है यो रिङटोनमा यो चाहिँ भनौँ न अल्पसङ्ख्यक हुन्छ, यस्तो खालको स्वभाव हुन्छ, 2 मिनट 1 मिनट अथवा भनौँ न त्यो रिङटोन बजुन्जेलसम्म त्यति मात्रै सूचना राखिदिने हो भने पनि एकदम छिटो चाहिँ तपाईँको के हुन्छ सूचना चाहिँ स्प्रेड हुन्छ होइन। र अर्को कुरा भनेको अब यो सम्बन्धित एउटा व्यक्तिले एउटा संस्थाले त आफ्नो हिसाबले काम गरिरहेको छ, तैपनि त्यो ब्लू डायमन्ड सोसाइटीले यति धेरै काम गरेको छ कि तपाईँको यो सोसाइटीको आन्दोलनलाई धेरै माथि टपमा पुगायो होइन। त्यसमा अहिले धेरै संस्थाहरू पनि जोडिनु भएको छ भने अब यसलाई संस्थागत रूपमा भन्दा पनि राष्ट्रिय स्तरको इस्यु भइदियो भने चाहिँ एकदम छिटो छरितो तरिकाले चाहिँ समस्या समाधान हुन्छ जस्तो लाग्छ मलाई।
दिपक सर, निकै अमूल्य समय दिनुभयो, कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ। यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद छ। अब सेफ हुनुहोला भन्छु सबैजनालाई, आफ्नो सुरक्षा आफै गर्नुहोला। यो अवस्था यस्तो छ होइन, सरकारको मात्रै भर पर्ने भन्दा पनि आफूले पनि अब केही केयर गर्यो भने चाहिँ त्यो चाहिँ अलिक बेटर होला जस्तो लाग्छ। धन्यवाद।
हजुर पनि सेवामा हुनुहुन्छ, अलिकति सुरक्षित भएर सेवामा लाग्नुहोला।
हस् हस् हस्, धन्यवाद। हस् हस् हस्।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो अधिवक्ता दिपकराज जोशी। उहाँसँगको कुराकानी सुनिसक्नु भएपछि तपाईँहरूले नेपालमा यौनिक अल्पसंख्यकका बारेमा केही जानकारी अवश्य पाउनुभयो होला। यहाँहरू पनि यस समुदाय र मितिनी नेपालको गतिविधिबारे थप जानकारी लिन चाहनुहुन्छ भने मितिनी नेपालको अफिसियल फेसबुक पेज भिजिट गर्न सक्नुहुन्छ अथवा हाम्रो मितिनी नेपालको वेबसाइटबाट पनि यहाँहरूले धेरै जानकारी पाउन सक्नुहुन्छ। तपाई आफै वा यहाँहरू बस्ने वरिपरि यस्ता समुदायका कोही हुनुहुन्छ भने र उचित परामर्शको खोजीमा हुनुहुन्छ भने मितिनी नेपालको हटलाइन नम्बरमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 01 44 33 11 8, 01 44 33 11 8। यो नम्बरमा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सोमबारदेखि शुक्रबारसम्म यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको कुनै सल्लाह, सुझाव वा कुनै प्रतिक्रिया भए हामीलाई इमेल मेसेन्जरमा सिधा लेखी पठाउन सक्नुहुन्छ। त्यसका साथै मितिनी नेपालको युट्युबमा हेरेर त्यसको कमेन्ट बक्समा पनि कमेन्टका रूपमा आफ्ना प्रतिक्रिया वा सुझाव दिन सक्नुहुन्छ। हवस् त, फेरि 15 दिनपछि मितिनीसँग मनका कुराको अर्को श्रृङ्खलामा भेटौँला। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनका लागि सहयोग गर्ने सम्पूर्ण साथीहरूसहित प्राविधिक साथी घनश्याम श्रेष्ठ र म रिता श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।
मितिनीसँग मनका कुरा।